आदरणीय दर्शकवृन्द, के तपाईलाई थाहा छ हामीले यो संसारमा जन्म लियौँ हैन, मनुष्यको जुनी हामीले प्राप्त गरेका छौँ। अनेक प्रकारका दुःख, कष्ट, वेदनाहरूसँग हामी झेलिरहेका छौँ र यसरी चाहिँ हामीले यस्तो अमूल्य जीवन पाएर पनि बोधिचित्त रत्न हाम्रो मनमा उत्पात गर्न सकिएन भने हामीले यो पाएको मनुष्य चोला व्यर्थ जानेछ। तसर्थ आउनुहोस्, बोधिचर्या अवतारमा जिनपुत्र शान्तिदेवले कसरी व्याख्या गर्नुभएको छ, आउनुहोस् केही बुझ्ने प्रयास गरौँ। नमो रत्नत्रयाय, नमस्ते टसी दिले। म आचार्य टिका शेर्पा। आउनुहोस् दर्शकवृन्द, हामीले गएको एपिसोडमा चाहिँ बोधिचित्तको रक्षण कसरी गर्ने, रक्षा कसरी गर्ने, सुरक्षा कसरी गर्ने, सम्वर्धन कसरी गर्ने भनेर भनेका थियौँ र त्यसकै निरन्तरतामा आज म फेरि तपाईलाई यो नयाँ एपिसोड लिएर म हजुरहरू समक्ष उपस्थित भइसकेको छु। आउनुहोस्, ढिलो नगरी अब हामी आजको 13औं स्तान्जामा अथवा श्लोकमा प्रवेश गरौँ। सर्वसत्वहरूको कल्याण गर्नुहुने असङ्ख्य बुद्धहरू प्रादुर्भाव, प्रादुर्भाव भनेको उत्पन्न, प्रादुर्भाव भएर गए तापनि म आफ्नो दोषले गर्दा मैले उहाँहरूको उपचार प्राप्त गर्न सकिनँ, उहाँहरूको अनुकम्पा मैले प्राप्त गर्न सकिनँ, उहाँहरूको करुणा मैले प्राप्त गर्न सकिनँ, उहाँहरूको आशीर्वाद मैले प्राप्त गर्न सकिनँ भनेर चाहिँ भनिएको छ। सर्वसत्वहरूको कल्याण गर्नुहुने असङ्ख्य बुद्धहरू यो संसारमा आइसक्नु भएको छ। भद्रकल्पका 4 बुद्धहरू आइसकेका छन्। आदरणीय दर्शकवृन्दहरू, पहिला पहिलाको सिकी बुद्धहरू, विश्वम्भू बुद्धहरूलाई चाहिँ तपाईँले नगनिकन भद्रकल्पका मात्रै बुद्धहरू गन्ने हो भने पनि 4वटा बुद्धहरू आइसक्नु भएको छ। सबैभन्दा पहिला क्रकुच्छन्द बुद्ध, त्यसपछि कणकमुनि बुद्ध, दोस्रोमा तेस्रो भद्रकल्पको बुद्धको रूपमा काश्यपमुनि बुद्ध प्रादुर्भाव भइसक्नुभयो र त्यस्तै गरिकन कलियुगको बेलामा चाहिँ चतुर्थ विनायक अथवा चौथो बुद्ध गौतम शाक्यमुनि बुद्धको प्रादुर्भाव भएको छ। भगवान गौतम बुद्ध अथवा शाक्यमुनि बुद्धको प्रादुर्भाव भइसकेको छ र उहाँहरूको चाहिँ आशीर्वाद हामीले प्राप्त गर्न सकेन। कारण के हो त भन्दाखेरि आफ्नो दोषले गर्दाखेरि, क्लेशले गर्दाखेरि। अनेक प्रकारका क्लेशहरू हुन्छ हाम्रो मनमा। यस्तो धर्म गऱ्यो भने के फाइदा होला र भनेर कहिलेकाहीँ शङ्का उपशङ्काहरू उत्पन्न हुन्छ, सन्देह उत्पन्न हुन्छ, संशय उत्पन्न हुन्छ। त्यो भएको कारणले त्यस्तो दोषले गर्दाखेरि मैले भगवान बुद्धहरूको आशीर्वाद प्राप्त गर्न सकिनँ भनेर चाहिँ भनिएको छ। त्यस्तै गरिकन चौधौँ स्ट्यान्जामा अथवा 14th स्ट्यान्जामा चाहिँ हामी हेरौँ। अझै मैले त्यस्तो गरिरहेमा बारम्बार त्यसरी नै दुर्गतिको व्याधि, मरण, छेदन, भेदन आदि दुःख भोगिरहनु पर्नेछ। यसको व्याख्या म तपाईँलाई गर्छु। सबैभन्दा पहिला चाहिँ यो त नेपाली ट्रान्सलेटेड भर्जन भयो र यसमा जिनपुत्र शान्तिदेवले चाहिँ यो स्ट्यान्जालाई, यो श्लोकलाई, 14औं श्लोकलाई चाहिँ कसरी संस्कृतमा लेख्नु भएको छ भनेर पनि म तपाईँलाई सुनाउने गर्छु। यदि चैवं विमृश्यामि पुनः सिदामि मोहितः। फेरि सुन्नुहोस्, यदि चैवं विमृश्यामि पुनः सिदामि मोहितः शोचिष्यामि चिरं भूयो यमदूतै प्रचोदितः। फेरि सुन्नुहोस्, शोचिष्यामि चिरं भूयो यमदूतै प्रचोदितः। मतलब चाहिँ के हो त, यसको अर्थ के हो त? यदि यस्तो विचार गरिएन भने, बोधिचित्त रत्न भनेको अत्यन्त महत्त्वपूर्ण रहेछ भनेर चाहिँ विचार गरिएन भने, विचार नगरिकन, मानव एकछिनको लागि विचार नगरिकन, पुनः सिदामी मोहित, मोहित भएर, लट्ठ भएर, लाटो भएर, अन्धो भएर, अज्ञानी भएर चाहिँ सिदामी मिन्स त्यसैमा चाहिँ भुल भलैयामा परेर बसेमा सोचिस्यामी चिरम भूयो। ल हेर्नुहोस्, अब मैले भोलि पर्सि शोक लिनुपर्ने हुन्छ, चिन्तामा म डुब्नुपर्ने हुन्छ। चिरम भूयो, ल हेर्नुहोस्, भूयो मिन्स, भूया मिन्स फेरि, होइन। चिरम भनेको चिरकालसम्म चाहिँ मैले के गर्नुपर्छ, फेरि पीर चिन्तामा डुब्नुपर्ने हुन्छ अरे। यमदूतै प्रचोदितः, कहिले त भोलि यमदूतले लछार पछार गर्दा, दण्ड हान्दा, होइन, खुकुरी भाला रोप्दा, अनि त्यति बेला चाहिँ अनि मैले अनेक कष्टहरू सहेर बस्नुपर्ने हुन्छ। सुरुको पनि हामीले एउटा श्लोकमा सुनेका थियौँ, यमदूतैर्घृतस्य कुतबन्धु कुत सुहृत् पुण्यम एकम तदा त्राणम माया तच्चा न सेवितम। त्यति बेला त्यस्तो चाहिँ पछुतो नहोस्। यमदूतैर्घृतस्य कुतबन्धु कुत सुहृत्, जब मर्ने बेलामा यमदूतले लछार पछार गरेर लान्छ, त्यस्तो लगेको आभास हुन्छ क्या। चाहे ऊ चाहिँ अस्पतालको मृत्युशय्यामा पल्टेर बसेको होस्, चाहे ऊ चाहिँ आइसियुमा पल्टेर बसेको होस्, चाहे ऊ घरैमा पल्टेर चाहिँ जीवनको अन्तिम सास फेरेर बसेको होस्, त्यति बेला उसलाई एउटा यस्तो महसुस हुन्छ, यमदूतले लछार पछार। त्यस्तो बेला कुतः बन्धु कुतः सुहृत्, बन्धु भनेको दाजुभाइ, सुहृत भनेको आफन्त नरनाताहरू, कसले के गर्छ, कसैले केही गर्नु सक्दैन भनेर भनिएको छ। अनि त्यति बेला केले काम गर्छ त? भगवान बुद्ध भन्नुहुन्छ पुण्यम एकम तदा त्राणम, त्राणम मिन्स रक्षा गर्ने, एउटै पुण्यले मात्रै त्यति बेला रक्षा गर्दछ। तर धेरै कामको का सिलसिलामा म व्यस्त भएँ, म बिजी भएँ, धेरै कम्पनीहरूमा म बिजी भएँ, धेरै धन सम्पत्ति आर्जन गर्ने होडमा म बिजी भएँ, होइन, अकुत सम्पत्ति सङ्कलन गर्ने सञ्चय गर्ने काममा म व्यस्त रहेँ र तपाईँको छल कपट ढाँट्ने र भ्रष्टाचारी त्यस्ता कार्यहरूमा म व्यस्त भएँ, होइन। त्यतिखेर म यति व्यस्त भएँ कि मैले भोलि मर्नुपर्छ भन्ने याद समेत मलाई आएन भनेर चाहिँ भन्नुहुन्छ। त्यही भएर चाहिँ पुण्यम एकम तथा त्राणम माया तच्चाना सेवितम, माया भनेको मैले, तच्चाना भनेको त्यो पनि, ना सेवितम भनेको सेवन गरिन, सेवितम भनेको सेवन गर्नु, ना सेवितम भनेको सेवन गर्नु, त्यस्तो हुन्छ। त्यति बेला चाहिँ मैले त्यो पनि सेवन गरिनँ भनेर चाहिँ आँसु झार्दै अनि दुखी भएर चाहिँ अनि शरीरबाट प्राण छुटेर जान्छ, यमदूतले लछार पछार गर्दै लान्छ भनेर भनिएको छ। हो, त्यस्तो बेलामा चाहिँ हामीले के हो त भन्दाखेरि त्यस्तो बेलामा चाहिँ मैले धेरै दुःख भोग्नुपर्ने हुन्छ भनेर चाहिँ यहाँ कति श्लोकमा भनिरहेको छ त? 14औं श्लोकमा यस्तो यस्तो कुराहरू छ। अब 15औं श्लोकमा चाहिँ हेरौँ, तथागत उत्पन्न तथा श्रद्धा तथा मनुष्य जुनी प्राप्त भएको यस बखत यस प्रकारको पुण्य चरण प्राप्त गर्ने दुर्लभ कारण सामग्रीहरूलाई पुनः कहिले प्राप्त गर्न सकौँला र? ल हेर्नुहोस्, अहिले तथागतको दर्शन गर्ने मौका पनि छ, गुरुजनहरूको प्रवचन सुन्ने अवसर पनि छ, अनेक गुरुहरूसँग भेट गर्ने उहाँहरूको दर्शन पाउने सम्भावना पनि छ, मौका पनि छ, अवसरहरू छ। अनि मनुष्य जुनी पनि मैले प्राप्त गरेको छु। यो मनुष्य जुनी चाहिँ क्षण सम्पदीयम सुदुर्लभ प्रतिलब्ध पुरुषार्थ साधनी। ल हेर्नुहोस्, पुरुषार्थ साधनी क्षण सम्पदीयम, 8 क्षण र 10 सम्पत्तिले युक्त मनुष्य जुनी पाएको छु भनेको मतलब म कानो छैन, म बुङ्गो छैन, म लाटो छुइनँ, म कान नसुन्ने होइन, आँखा नदेख्ने पनि अन्धो पनि होइन, मेरो आँखा पनि देख्छु होइन, इन्द्रियहरूले काम गरिरहेको छ। यसको मतलब मैले धर्मको अभ्यास गर्न सक्छु। त्यस्तोलाई चाहिँ तपाईँको 8 क्षण र 10 सम्पत्ति, क्षण सम्पदीयम सुदुर्लभ प्रतिलब्ध पुरुषार्थ साधनी, अनि यो जीवनले पुरुषार्थ साधन गर्न सक्ने भएको कारणले यस्तो बेलामा चाहिँ पनि मैले चाहिँ बोधिचित्तलाई ग्रहण गरिनँ अथवा उत्पन्न गरिनँ भने पछि मरिसकेपछि मैले कसरी यस्तो अवसरहरू प्राप्त गर्न सकौँला र भनेर चाहिँ भन्नुभएको छ। र त्यस्तै गरिकन अब हामी 16औं स्तान्जामा हेरौँ। यस्तो आरोग्य दिवस स्वास्थ्य खाद्य सामग्रीको सम्पन्नता भए तापनि आयु बिजुली जस्तै भएकाले यो धोकेबाज हो, शरीर त उधारो लिएको वस्तु जस्तै हो भनेर चाहिँ भनिएको छ। यसमा जिनपुत्र शान्तिदेवले के भन्नुभएको छ भनेदेखि स्वास्थ्य पनि छ, म बलवान पनि छु, युवा अवस्थामा छु, म दौडिन सक्छु होइन, म बोल्न सक्छु, म हिँड्न सक्छु, म जे पनि गर्न सक्छु भनेर हामी ढुक्क हुन्छौँ नि, तर हामीले त्यसरी चाहिँ ढुक्क हुनु हुँदैन भनेर भनिएको छ। जिनपुत्र शान्तिदेव लेख्नुहुन्छ, यो मानवको यो आयु त बिजुली चम्केको जस्तै हुन्छ, एकछिन उज्यालो हुन्छ, त्यसपछि फेरि अन्धकार। बिजुली चम्किँदाको अवधि जति छ मानवको यो चोला पनि त्यस्तै त्यस्तै छ भनेर भन्नुहुन्छ। कहिले हाँसेर कहिले रोएर, आज भन् भोलि भन्, दिन बित्यो घन्टा बित्यो, मिनेट बित्यो घन्टा बित्यो, त्यसपछि दिन बित्यो र महिना बित्यो भन्दा भन्दै वर्ष बित्यो, तर पनि त्यस्तरी बित्यो भन्दा भन्दै आफ्नो आयु बितेको कहिले पनि थाहा हुँदैन, आयु बितिसकेको हुन्छ। त्यही भएर यो आकाशको बिजुली जस्तै छिटो छ भनेर भनिएको छ। अनि यो धोकेबाज हो भनेर भनिएको छ। यो शरीरलाई तपाईँले जति माया गर्नुहोस्, जति तपाईँले चाहिँ मेकअपहरू गर्नुहोस्, जति तपाईँले यो शरीरलाई चाहिँ तपाईँ जिममा गएर शरीरलाई जति बनाउनुहोस्, तपाईँको कोही कोही मान्छेले चाउरीहरू हटाउने गर्छन्, कहिले प्लास्टिक सर्जरीहरू गरेर यो शरीरलाई राम्रो देखाउने गर्छन्, यो अनुहारलाई राम्रो देखाउने, तपाईँले जे गर्नुभए पनि एक दिन यो शरीरले तपाईँलाई छोडेर जान्छ भनेर। प्राणले छोडेर जाने बित्तिकै यो शरीर के हुन्छ त? भोलि चाहिँ यो चाहिँ मुढा हुन्छ, ढुङ्गा मुढा जस्तै हुन्छन् भनेर भनेको छ। जसले लाताले हाने पनि यसले केही पनि भन्दैन, जता लडाए पनि यसले केही पनि भन्दैन, र यसलाई कागले चिलले र ब्वाँसोहरूले स्यालहरूले खाँदा पनि यो लासलाई खाँदा खाइराखे पनि यसले दुखेको अनुभव पनि गर्न सक्दैन। त्यो भएको कारणले यो शरीर भनेको धोकेबाज हो, कुनै पनि बेला हामीले छोडेर जानुपर्ने हुन्छ भनेर चाहिँ भनेको छ। अनि शरीर कस्तो हो त भन्दाखेरि जिनपुत्र शान्तिदेव भन्नुहुन्छ, शरीर त एउटा उधारो लिएको सामान जस्तै हो। उधारो लिएको सामान अथवा अर्घसिएको सामान कुनै दिन फर्काइदिनुपर्छ भनेर चाहिँ भनेको छ। यदि तपाईँ साँच्चै नै इमान्दार हुनुहुन्छ भने अरूको सापटी लिएको सामान तपाईँले एक दिन न एक दिन फर्काउनु पर्ने हुन्छ। यो शरीर पनि त्यस्तै हो भनेर चाहिँ भन्नुभएको छ। र त्यस्तै गरिकन अब हामी 17औं स्ट्यान्जामा चाहिँ यस प्रकारका मेरा आचरणहरूले त मनुष्य जुनी पनि प्राप्त हुने छैन। मनुष्य जुनी प्राप्त नभएमा पाप सञ्चय गर्नु बाहेक पुण्य कहाँबाट सञ्चय गरिन्छ भनेर भनिएको छ। यसको मतलब के हो त भन्दाखेरि हामीले जहिले पनि रिस मात्रै गरिराख्यौँ होइन, जहिले पनि द्वेष मात्रै लियौँ, अरूको मात्रै कुरा काट्यौँ, अरूलाई निषेध गऱ्यौँ क्या, यसलाई म जसरी पनि ढाल्छु एक दिन, यसलाई म जसरी पनि तल पार्छु भनेर चाहिँ खुट्टा तान्ने प्रवृत्ति, अरूको कुरा काट्ने हो यस्तो गरिराख्यो भने चाहिँ कुशल कर्म त कहाँ सञ्चय हुनु, पापमा त सञ्चय हुन्छ भनेर चाहिँ भनेको छ। त्यही भएर चाहिँ अब यसरी चाहिँ अकुशल अब बाँचुन्जेलसम्म यसरी पाप कर्म गरिरह्यो भने चाहिँ अनि पछिल्लो जन्ममा कसरी मान्छे भएर जन्मिन्छ भनेर चाहिँ भनेको छ। किनभने ऊ त नर्कमा पतन हुनको लागि तत्पर हुनुपर्ने हुन्छ, तयार हुनुपर्ने हुन्छ। त्यो भएको कारणले मान्छेमा जन्मेर फेरि पनि यस्तो पुण्य गर्ने भन्ने अवसर हुँदैन भनेर चाहिँ 17औं श्लोक भनेको छ। र आजको हाम्रो तेस्रो अन्तिम चाहिँ हामी श्लोकमा पनि प्रवेश गरौँ। पुण्य गर्नको निम्ति सौभाग्य भए तापनि त्यसबेला मैले पुण्य गरिनँ भने दुर्गतिको दुःख पीडाले मूर्छित हुँदा मैले के नै गर्न सकौँला र। ल हेर्नुहोस्, पुण्य कमाउने अहिले त हामीसँग अवसर छ नि। यस्तो अवसर हुँदा पनि हामीले पुण्य कमाएन भने, अनि कमाएन भने अब के हुन्छ? दुर्गतिको दुःख पीडाले मूर्छित हुँदा अब पुण्य कमाएन, अब पुण्य नभएपछि दुर्गतिमा पतन हुने हो। मैले आदरणीय दर्शकवृन्द पहिले पनि भनेको छु, सुगति भनेको तिनवटा हुन्छ, मानव लोक, असुर लोक र देवलोक। देव, असुर, मनुष्य लोक तिनवटा चाहिँ सुगति हो र त्योभन्दा तलको चाहिँ दुर्गति हो। जस्तै दुर्गतिमा के भन्छ, पशुलोक, प्रेतलोक र नरकलोक हो। त्यसरी चाहिँ हामी दुर्गतिमा पतन भएर चाहिँ अनि मूर्छित हुँदा मैले के नै गर्न सकौँला र भनेर भनेको छ। दुर्गतिमा नरकमा भक भक उम्लेको पित्तलको झोल, पित्तलको घोल हुन्छ नि, लिक्विड, कपर अनि यस्तोहरूको चाहिँ लिक्विडहरू चाहिँ मुखबाट खाइदिँदाखेरि आन्द्रा भुँडीहरू सबै जलेर चाहिँ नष्ट हुन्छ, धुलो पिठो हुन्छ र खरानी हुन्छ। त्यो यातना यति दुःखदायी हुन्छ कि, यति दुःखदायी हुन्छ कि हामीले यो कल्पना गर्न सक्दैनौँ। हामीले साधारण आगोलाई कस्तो पोल्ने भन्छौँ नि होइन, तर त्योभन्दा भोल्क्यानिक लार्भा हुन्छ नि, जस्तै तपाईँको चाहिँ यो भोल्क्यानो ज्वालामुखीको चाहिँ त्यो झन् कडा हुन्छ।
त्योभन्दा कडा चाहिँ के हुन्छ त, नर्कको अग्निहरू त्योभन्दा कडा हुन्छ भनेर भनेको छ। अनि त्यस्तोमा धेरै यातना हुने भएको कारणले त्यति बेला म पुण्य गर्छु भनेर हजुरले सम्झिनु भयो भने धेरै ढिलो हुनेछ। त्यस्तै गरिकन अब 19औं श्लोकमा हामी प्रवेश गरौँ। कुनै पुण्य सञ्चय नगरेर पाप मात्रै कमाएमा, ल हेर्नुहोस्, सयौं करोडौं कल्पसम्म सुगति भन्ने शब्द समेत श्रवण गर्न कठिन हुन्छ। यो मैले भनेको कुरा होइन, जिनपुत्र शान्तिदेवले बोधिचर्या अवतारमा यस्तो लेख्नु भएको छ। कुनै पनि पुण्य सञ्चय नगरेर जहिले पनि पाप मात्रै गर्ने, अरूको अहित गर्ने, अरूलाई दुःख दिने, राष्ट्रिय सम्पत्ति दोहन गर्ने, प्राकृतिक दोहन अनि गरेर चाहिँ अकुत सम्पत्ति कमाउने, अरूलाई दुःख दिने, अरूलाई दास दासी बनाउने र अरूलाई नोकर बनाउने र अरूलाई दुःख दिने प्रपञ्च रच्ने, अनेक प्रकारको षड्यन्त्र रचेर चाहिँ तपाईँले अकुशल कर्म सञ्चय गर्नुभयो भने मृत्यु पर्यन्त जसरी पनि नर्कमा पतन हुनुपर्ने हुन्छ। त्यो त मरेपछिको कुरा भयो। यसै जुनीमा पनि तपाईँ अरूबाट निन्दित हुनुहुन्छ, अरूबाट तपाईँलाई चाहिँ एकदमै चाहिँ अरूको निन्दनीय बन्दछ। तपाईँ सबैले निन्दा गर्ने, सबैले मुख छाड्ने, सबैले तपाईँलाई नराम्रो शब्दहरू उच्चारण गर्ने, अरूको माझ तपाईँ चाहिँ एकदमै अलोकप्रिय बन्दै जाने सम्भावनाहरू धेरै हुन्छ। त्यो भएको कारणले गर्दाखेरि पनि हामीले एउटा बुद्धिमानी व्यक्तिले जहिले पनि बाँचिरहँदाखेरि बोधिचित्ततर्फ पनि हामीले विचार गरेन भने यस्तो प्रकारको निन्दनीय शब्दहरू, अशोभनीय शब्दहरू र अलोकप्रियता र त्यस्तै गरिकन धेरै मान्छेबाट छिछि र दूर दूरको शब्दहरू तपाईँले श्रवण गर्नुपर्ने हुन्छ, अप्रिय शब्दहरू श्रवण गर्नुपर्ने हुन्छ। तपाईँको विरुद्धमा धेरै प्रकारको दुःखहरू, कष्टहरू तपाईँले झेल्नुपर्ने हुन्छ यो बाँच्दाखेरि पनि। तर मृत्यु हुँदा त झन् तपाईँले दुर्गतिको दुःखहरू भोग्नुपर्ने हुन्छ भनेर भनेको छ। हस् दर्शकवृन्द, आज यस्तै गरिकन आज हामी अन्तिम चाहिँ आजको चाहिँ यो 20औं श्लोकमा हामी प्रवेश गर्दैछौँ। यो चाहिँ आजको एपिसोडको अन्तिम स्तान्जा हो, श्लोक हो। त्यसो भएको हुँदा भगवानले महासमुद्रमा तैरिरहेको जुवाको प्वालमा जसरी कछुवाले गर्दन घुसाउन कठिन हुन्छ, त्यसरी नै मनुष्य जुनी प्राप्त गर्न त्यति नै दुर्लभ हुन्छ भन्नुभएको छ। आदरणीय दर्शकवृन्दहरू, यहाँ गजबको एउटा कहानी आएको छ। त्यसो भएको हुँदा भगवान बुद्धले के भन्नुभएको छ, मान्छेको जुनी, मनुष्यको जुनी लिनको लागि यस्तो गाह्रो छ कि महासमुद्रमा तैरिरहेको एउटा जुवा छ अरे मानौ। एउटा जुवा यसरी तैरिरहेको छ महासमुद्रमा, एटलान्टिक ओसनमा भनौँ न एउटा, र त्यो जुवामा एउटा सानो प्वाल छ। त्यो प्वालमा चाहिँ तल समुद्र मुनि चाहिँ 100 वर्षको एउटा बुढो कछुवा छ, एउटा त्यो टर्टल छ कछुवा। अनि त्यो कछुवा चाहिँ यसरी चाहिँ माथि 100 वर्षमा एकचोटि फेरि माथि आउँछ। त्यो आउनु त 50 वर्षमा आउनु सक्छ, 10 वर्षमा आउनु सक्ला, तर त्यो बुढो कछुवा चाहिँ धेरै ढिलो आउँछ। र ऊ किनभने कछुवाको आयु धेरै लामो हुने भएको कारणले ऊ धेरै पछि एकचोटि माथि यसरी आउँछ। र त्यो समुद्रको पिँधबाट माथि समुद्रको माथि सतहमा आउँदाखेरि त्यो अघिको सुनको जुवा छ नि, त्यो जुवाको चाहिँ प्वालमा त्यो कछुवाको टाउको छिराउनु जति गाह्रो होला त्यति नै मान्छेको जुनी पाउन गाह्रो छ भनेर चाहिँ भनेको छ। यहाँ चाहिँ यो मैले भनेको कुरा होइन, यहाँ बोधिचर्या अवतारमा जिनपुत्र शान्तिदेवले यसरी भन्नुभयो। त्यो भएको कारणले आदरणीय दर्शकवृन्दहरू, मैले तपाईँलाई भने यो मान्छेको जुनी पाउनको लागि चाहिँ एउटा उदाहरण त्यो हो। र अर्को उदाहरण म तपाईँलाई दिन्छु। रुखको फेदमा एउटा सियोलाई माथि यसरी चाहिँ ठाडो पारेर राख्नुहोस् र तपाईँ माथि रुखको टुप्पाबाट चाहिँ अर्को सियो खसाउनुहोस्। यसरी अर्को सियो खसाउँदाखेरि, माथिबाट खसाउँदाखेरि तल रुखको फेदमा भएको सियोमा ठोक्किन्छ कि ठोकिँदैन? यदि त्यो ठोक्कियो भने चाहिँ त्यो म्याग्नेटिक भए त तानेर ल्याएर ठोकेला, तर म्याग्नेटिक छैन त्यहाँ चाहिँ चुम्बकीय शक्तिहरू केही पनि छैन। तलको पनि सियो नै हो, माथिको पनि सियो हो। जस्तो तपाईँले माथिबाट छोड्दाखेरि तल ठोक्किनु कति गाह्रो हुन्छ, मान्छेको जुनी पाउनु त्यति नै गाह्रो छ भनेर भनेको छ। र बौद्ध शास्त्रमा त्यति मात्रै नभएर अर्को एउटा उदाहरण चाहिँ मान्छेको जुनी पाउन कति गाह्रो छ भनेर चाहिँ हेर्ने हो भने तपाईँले एक मुठी चना लिनुहोस् रे, केराउको दाना अथवा चना लिनुहोस् रे, मानौ केराउको दाना लिनु न एक मुठी, र तपाईँले यस्तो भित्तामा यसरी छर्किनुहोस्। सुकेको केराउको दाना भित्तामा छर्किँदाखेरि कतिवटा चना चाहिँ अड्किन्छ त्यो भित्तामा? सायद एउटा पनि अड्किँदैन, किन उछिटेर गइरहेको हुन्छ। कथम कदाचित केही तरिकाले एउटा अपवादको रूपमा अड्कियो भने चाहिँ मान्छेको जुनी पाउन त्यस्तै गाह्रो छ भनेर चाहिँ भनेको छ। त्यही भएर त भनेको हो नि, क्षण सम्पत्तियम सुदुर्लभ प्रतिलब्ध पुरुष अर्थ साधनी। यो पुरुष अर्थ साध्य गराउने एउटा हामीले जुनी पाएको छ अहिले। यदि नत्र विचिन्त्यति हितम पुनरपि यस समागम कुतः। यदि नत्र विचिन्त्यति हितम, नत्र भनेको गरिएन भने, अरूको हित गर्ने चिन्तन गरिएन भने, सोच गरिएन भने, पुनरपि यस समागम कुतः। पुनरपि यस भनेको चाहिँ फेरि पनि तपाईँले यस्तै खालको तपाईँले मान्छेको जुनी पाउँछ भनेर तपाईँसँग के ग्यारेन्टी छ भनेको, केही ग्यारेन्टी छैन। त्यो भएको कारणले मान्छेको जुनी प्राप्त गर्ने बेलामा हामीले धर्म कर्महरू, कुशल कर्महरू गर्नुपर्ने हुन्छ र कुशल कर्महरू सञ्चय गर्नुपर्ने हुन्छ। त्यति मात्रै नभएर तपाईँको मेनली चाहिँ मुख्य गरेर हामीले प्रमुखतः हामीले विशेषतः बोधिचित्त उत्पाद गर्नुपर्ने हुन्छ। बोधिचित्त उत्पाद गरिसकेर चाहिँ हामीले तपाईँले बोधिचित्त उत्पाद गर्नुभएपछि अब के हुन्छ त भनेर कसैले प्रश्न सोध्यो भने तपाईँले बोधिचित्त उत्पाद गरेको क्षणदेखि नै तपाईँले एउटा बत्ती बाल्नु भए पनि लाख बत्ती बालेको जति नै पुण्य प्राप्त हुन्छ। बोधिचित्त उत्पाद गरेर तपाईँले एउटा मात्रै बौद्धको कोरा गर्नुभए पनि लाख पटक कोरा गरेको जति पुण्य तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। तपाईँले बोधिचित्त उत्पाद गरेर एकजनालाई 5 रुपियाँ मात्रै तपाईँले दान दिनुभएको छ भने पनि लाखौँ करोडौँ रुपियाँ दान दिएको पुण्य तपाईँले प्राप्त गर्न सकिन्छ। र बोधिचित्त उत्पन्न गर्ने क्षण नै तपाईँ के बन्नुभयो त? बोधिसत्व बन्नुहुन्छ क्या, जिन पुत्र भनेर बुद्धको पुत्र बन्नुहुन्छ होइन। त्यही भएर गएको एपिसोडमा पनि हामीले त्यही कुरा गरेको थियौँ होइन। अद्य बुद्ध कुले जातो बुद्ध पुत्रो अस्मि सम्प्रतम भनेर चाहिँ हामीले भनेको थियौँ नि। अद्य बुद्ध कुले जातो, बुद्धको कुलमा तपाईँको जन्म भएको ठहरिन्छ। अद्य बुद्ध कुले जातो बुद्ध पुत्रो अस्मि सम्प्रतम भनेर चाहिँ भनेको। सम्प्रतम भनेको अहिले नै तपाईँ बोधिसत्व बन्नुहुन्छ अरे कि, भोलि बन्ने होइन, पर्सि कुनै दिनपछि केही महिनापछि बन्ने होइन। सम्प्रतम भनेको अहिले नै तपाईँ बुद्धको पुत्र भनेर तपाईँ बोधिसत्व जिन पुत्र हो यो मान्छे भनेर चाहिँ यसरी चिनिन्छ अरे। त्यो भएको कारणले बोधिचित्तको महिमा कति रहेछ आदरणीय दर्शकवृन्द, तपाईँले बुझिहाल्नुभयो। बोधिचित्त भनेको यस्तो अमूल्य चिज हो, यस्तो महत्त्वपूर्ण चिज हो, यस्तो गहन चिज हो, यति अनुशंसात्मक छ, यति पुण्यात्मक छ, मोक्षप्रदायक छ। यो बोधिचित्तले गर्दाखेरि तपाईँको हर क्षणमा दुःखमा पनि तपाईँलाई बोधिचित्तले साथ दिन्छ, सुखमा पनि तपाईँलाई बोधिचित्तले साथ दिन्छ, तपाईँ बुढेसकालमा पनि बोधिचित्तले साथ दिन्छ, अनि शरीरबाट प्राण त्याग्दै जाँदाखेरि पनि तपाईँलाई खुसी हुन्छ बोधिचित्तको कारणले, बलले गर्दाखेरि। बुद्ध तथा बोधिसत्वहरू तपाईँप्रति एकदम खुसी प्रसन्न हुन्छन्। बुद्ध तथा बोधिसत्वहरू सबै प्रसन्न हुन्छन्। किन? तपाईँले बोधिचित्त उत्पन्न गर्नुभएको कारणले। हस्त आदरणीय दर्शकवृन्दहरू, बोधिचित्तको महिमा त्यस्तो छ। यसको साथै आजको एपिसोड पनि यहीँ सकिएको सङ्केत मैले पाएको छु। यसको साथै म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। जाँदा जाँदै फेरि अर्को एपिसोडमा तपाईँलाई बोधिचर्या अवतारमा रहेका यी गम्भीर, यी महत्त्वपूर्ण जीवन उपयोगी श्लोकहरूलाई म तपाईँहरू समक्ष ल्याएर म हजुरहरूलाई व्याख्या गर्ने कोसिस गर्छु। तबसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। तपाईँले श्रवण गरेर कमाउनु भएको पुण्य, मैले व्याख्या गरेर कमाएको केही पुण्यलाई हामी सम्पूर्ण सत्व प्राणीहरूको निम्ति बोधिचित्त उत्पात होस् भनेर निम्ति चाहिँ हामी डेडिकेट गरौँ, परिणाम नगरौँ। छाउचो सेम्चो रिम्बोरो चाहिँ माके पनम के गिरु चाहिँ केवा न्याम्पा मेपा गोने गोदो फेलवरा सो। यति भन्दै आजको एपिसोड यहीँ सम्पन्न हुन्छ। भवतु सप्पमङ्गलम।